के भइरहेको हो तपाईँहरूको जानकारी गराइदिनुहोस् न।
मैले अहिले सचिवालयको बैठकमा आफ्नो भनाइहरू राखेर म आएको छु। विशेष गरी अहिले जो एकताको कुरा गरिएको छ, हाम्रो पार्टीले केन्द्रीय समितिको अघिल्लो वर्षको बैठकमा मङ्सिरमा भित्र महाधिवेशन गर्ने, प्रतिस्पर्धात्मक रूपले महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय भएको थियो। त्यो महाधिवेशनलाई छलछाम गर्ने प्रयत्न गरियो। पछिल्लो जेनजी आन्दोलन पश्चात बसेको केन्द्रीय कमिटिले फेरि पनि महाधिवेशन गर्ने निर्णय गर्यो र महाधिवेशनमा केन्द्रीय कमिटीले प्रत्यक्ष प्रधानतान्त्रिक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो।
यो फगत नाटक मञ्चन हो,
यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भने समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौंका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ। नम्बर 1। नम्बर 2 कुरा, माओवादी पार्टीको पहिचान माओ विचार हो, माओवाद हो। माओ विचार र माओवादलाई छोडेर बहुदलीय जनवादका आधारभूत कुराहरूमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ। यो आत्मसमर्पण हुन जान्छ, वैचारिक रूपको आत्मसमर्पण हामीलाई स्वीकार। भ्रष्टाचारको अन्त्य हुने कुरा उठाएको छ, भ्रष्टाचारका विरुद्ध भएको यो आन्दोलन, भ्रष्टाचारका विरुद्ध त्यो आन्दोलन भइरहेको छ र हामीले यहाँ एकता गर्दाखेरि त्यसका संवेदनशीलतालाई बुझ्ने होइन, त्यसलाई प्रश्रय दिने खालले हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन। त्यस कारणले होइन, अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यसकारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई होइन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केँ।
निस्किनु भएको छ। अब तपाईँहरूको गन्तव्य के हो? तपाईँहरू कसरी अगाडि बढ्ने हो त?
होइन, माओवादी पार्टीको कुरा त छँदैछ नि, माओवादी पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मेरो कुरा हो। होइन, अहिलेलाई मैले यो एकतालाई रोकेर नयाँ अभियान सुरु गरौँ, यसले समस्याको समाधान गर्दैन। हामीले न त बहुदलीय जनवादको कुरा बोक्न सक्छौँ, न त अहिलेको आन्दोलनको विपरीतको भावनालाई हामी ठेस लगाएर हामी गर्न सक्छौँ।
उहाँहरूले समाजवादको कुरो गर्नुभयो, समाजवादको कुरो गर्नुभयो उहाँहरूले।
समाजवादको दिशातिर अगाडि बढ्नका लागि त पहिला वैचारिक स्पष्टता हुनुपर्छ। विधि पनि छैन, विचार पनि छैन, एउटा व्यवस्थित संगठन पनि छैन। भद्रगोलतामा यो कुरा हुँदैन। कसैको सुरक्षा कवच बनाउनका लागि यो एकता गर्न हुँदैन भन्ने कुरा मैले आफ्नो मत राखेँ।
सन्जु, मैले भनेको तपाईँले आफ्नो आफ्नो विरोध राख्नुभयो, आफ्नो कुरा राख्नुभयो, तर तपाईँको मतका, तपाईँको विमतिका बावजुद पार्टी एकतातिर त अगाडि बढिसकेको छ।
यही कुरा यहाँहरू मार्फत मत
हो, त्यो एकता हुने, एकीकरण हुनेतिर गयो भने तपाईँहरूको अर्को कदम के हुन्छ त्यो जान्न चाहेको हो मैले।
होइन, अर्को अहिले त मैले केन्द्रीय कमिटीको बैठक छ, यो त आज सचिवालयको बैठक हो।
सचिवालय
केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामी भित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो यो?
त्यो प्रचण्डले नै भन्नुभयो।
यो पत्याउने कुरा होइन। त्यस कारणले यो पार्टी पहिला आन्तरिक सुदृढ नगरिकन एकता अहिले गर्ने बेला भएको छैन, गर्न हुँदैन भन्ने मैले मत राखेको छु।
भनेको माओवादीमा पहिरो जान्छ भने नै, माओवादीमा पहिरो जाँदैछ यही विषयले,
यहाँहरू मार्फत मैले यही कुरा गरेँ। धन्यवाद। पहिरो जाँदैन, माओवादलाई सुदृढ गरेर लैजाने एउटा संकल्प गर्दैछु।
यसलाई त पहिरो जाने संकेतका रूपमा बुझ्यौँ हामीले।
धन्यवाद, धन्यवाद।